उहाँ हुनुहुन्छ दिल्ली बहादुर खत्री। बागचौर नगरपालिका वार्ड नम्बर 8 सल्यानमा फलफुल तथा तरकारी खेती गर्दै आउनुभएको छ। उहाँ पनि सोही ठाउँमा बसोबास गरी तरकारी खेती गर्दै आउनुभएका थलबहादुर खत्री हुनुहुन्छ। उहाँहरू दुई भाइ हुनुहुन्छ, तर उहाँको व्यवसाय भने आफ्नो छ। दुवैजना तरकारी तथा फलफुल खेती गरी मनग्य आम्दानी गर्दै आउनुभएको छ। हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, म दिल्ली बहादुर खत्री, बागचौर नगरपालिका 8 खत्री गाउँ टोल म बस्ने गर्छु। तरकारी खेती, फलफुल खेती गर्छु। मेरो अनारका बुटा 300 जति बुटा छ। त्यसैमा साथसाथै तरकारी खेती पनि गर्छु। वार्षिक मेरो 2.5-3 लाख जति आम्दानी हुन्छ।
मेरो नाम थलाज केसी। 3 लाख अब तरकारी खेतीमा आम्दानी वर्षमा गर्छु म। लगभग 2 लाख जति त बच्छ होला। अब यो तरकारी लगाउँदा अब अरू त राम्रै भयो, तर बाटोघाटोको समस्या छ। अब मान्छेले बोकेर लगाउनुपर्छ, डोकोमा 2-3 चक्कर लाउनुपर्छ दिनमा। एउटा मान्छेको त्यही बेच्ने मात्रै काम हुन्छ, दुईटाको पनि त्यही हुन्छ। त्यो सबभन्दा समस्या त्यो छ, बाटो छैन यसमा। र अब कुनै अब नगरपालिकाले सहयोग गरेपछि यसमा केही हुन्थ्यो कि। अब मान्छेले बोक्दाखेरि दुईवटा मान्छे लाग्नुपर्छ दिनमा 2-3 चक्कर। अनि समस्याको कुरो बाटो राम्रो पनि छैन, हिँड्ने बाटो पनि गोरेटो त्यस्तो राम्रो छैन। त्यहाँबाट त्यो समस्या सबभन्दा ठुलो समस्या त्यो छ।
आखिर गरेपछि नहुने के नै छ र? पक्कै पनि यहाँका कृषकहरूले व्यावसायिक रूपमा फलफुल तथा तरकारी खेती गर्नुभयो भने बागचौर नगरपालिका तरकारी तथा फलफुलमा आत्मनिर्भर बन्ने नै छ।